SP Nepal safe way to complete your dreams in USA.
Hello सम्पूर्ण दर्शक श्रोताबिनहरूमा नमस्कार र आज पनि म तपाईहरुमा आज पुनः उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा। र आज चाहिँ हामी विशेष गरेर डिभी विजेताहरू, यो चाहिँ तपाईको जुनसुकै इयरका डिभी विजेता भए पनि यो भिडियो चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छ कि तपाईहरुले सेकेन्ड लेटर डिभी विजेताहरूले चाहिँ जो तपाईहरुको फर्स्ट लेटर भनेको तपाईहरुले डिभीको रिजल्ट चेक गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाई सिलेक्ट हुनुभयो भने त्यो चाहिँ तपाईको फर्स्ट लेटर हो। र त्यो पश्चात चाहिँ तपाईले सेकेन्ड लेटर चाहिँ कुन हो, अर्थात् सेकेन्ड लेटर चाहिँ कसरी चाहिँ हामीले सेकेन्ड लेटरको इमेलहरू प्राप्त गरेको थाहा पाउने, अर्थात् सेकेन्ड लेटर चाहिँ हामीले कसरी चाहिँ चिन्ने, यो सम्पूर्ण कुराहरू चाहिँ आजको भिडियोमा हामी अवश्य नै जान्नेछौँ। र तपाईहरुले अवगत नै छ, डिभी 2021 का विजेताहरू जति पनि विनरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले रिसेन्टली अब युएस एम्बेसी काठमाडौँमा चाहिँ इन्टरभ्यू हुने क्रम चाहिँ जारी छ। र उहाँहरूको लागि चाहिँ अझ विशेष यो भिडियो किन छ भनेपछि तपाईहरुले चाहिँ आफ्नो सेकेन्ड लेटरहरू चाहिँ इमेल मार्फत आएको अर्थात् त्यस्तो जानकारीहरू के आएको थाहा पाउनु चाहिँ तपाईहरुलाई अत्यन्तै जरुरी छ, किनभने टाइम चाहिँ छैन। त्यो भएको कारणले गर्दा तपाईहरुले आफ्नो इमेलहरू चेक गर्दै गर्नुहोला र सेकेन्ड लेटर कस्तो हुन्छ र सेकेन्ड लेटर चाहिँ कसरी चाहिँ हामीले सेकेन्ड लेटर प्राप्त गर्ने र सेकेन्ड लेटर भनेको के त, यो सम्पूर्ण विषयवस्तुमा चाहिँ हामी आजको यो भिडियोमा जान्नेछौँ। र त्यसको लागि यदि तपाईले च्यानललाई नयाँ भिजिट गर्नुभएको छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गरिदिनु होला, ताकि आगामी दिनहरूमा आउने भिडियोको नोटिफिकेसन चाहिँ तपाईलाई मिल्दै जानेछ। र हामी चाहिँ भिडियोलाई सुरुवात गर्न चाहन्छौँ ढिला नगरिकन। र सेकेन्ड लेटर भनेको के हो, अर्थात् सेकेन्ड लेटर चाहिँ कस्तो किसिमको लेटर हो र यो चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ र विशेष गरेर सेकेन्ड लेटरमा चाहिँ के के कुराको इन्फर्मेसन हुन्छ त भन्ने कुराहरू चाहिँ अवश्य नै तपाईले पनि जान्नुपर्ने कुरा हो। र अवश्य नै तपाईँ यदि जान्न इच्छुक हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ र भिडियोको अन्तिमसम्म हेरेपछि तपाईले सम्पूर्ण कुराहरू अवश्य नै जान्नुहुनेछ। डिभी विजेताहरुले प्राप्त गर्ने दोस्रो चिट्ठी अर्थात् 2NL भनेको के त र त्यस्तै गरेर अनि कसरी चाहिँ थाहा पाउने कि दोस्रो चिट्ठी आएको र यो प्राप्त भएपछि गर्ने कहाँ सम्पर्क र यो पछाडिका अरू बाँकी चाहिँ तपाईको के के प्रक्रिया हुन्छ सेकेन्ड लेटर आइसके पछाडि भन्ने विषयवस्तुमा चाहिँ आजको भिडियो रहेको छ। र तपाईको केस नम्बर भिजा बुलेटिन मार्फत हालेपछि अर्थात् तपाईको भिजा बुलेटिनमा चाहिँ तपाईको केस नम्बर आए पछाडि तपाई आफ्नो दोस्रो पत्र केही दिनपछि लगभग 7 देखि 10 दिनभित्रमा चाहिँ तपाईले प्राप्त गर्नुहुन्छ। अब यो चाहिँ अब 10 ठ्याक्कै 10 भन्दा 10 क्रस भयो भने फेरि आउँदै आउँदैन भन्ने चाहिँ होइन, तर हामीले चाहिँ एउटा एनालाइसिस अर्थात् हामीले चाहिँ जुन कुराहरू चाहिँ भइरहेको विगतका रेकर्डहरू यी सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ उ गरेर मात्रै राखेको छ। अब ठ्याक्कै यही नै हुन्छ भन्ने चाहिँ हुँदैन, तर तपाईहरुले अनुमानित चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईको भिजा बुलेटिन करेन्ट भएको 7 दिनदेखि 10 दिनभित्रमा चाहिँ तपाईलाई प्राप्त हुन्छ। दोस्रो पत्र भनेको के त? यो भनेको तपाई अन्तर्वार्ता भेट्ने मितिको बारेमा तपाईलाई प्रदान गरिएको जानकारी मात्र हो भनेर चाहिँ यहाँ भनिएको छ। सेकेन्ड लेटर भनेको यही नै हो कि तपाईको यसमा चाहिँ तपाईको इन्टरभ्यूको लागि चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू अर्थात् तपाईको इन्टरभ्यू कुन टाइममा कुन डेटमा कहाँ यो सम्पूर्ण कुराहरू चाहिँ यो सेकेन्ड लेटरमा समावेश गरिएको हुन्छ। र तपाईलाई चाहिँ सेकेन्ड लेटर कसरी थाहा पाउने अर्थात् सेकेन्ड लेटर कहाँबाट प्राप्त हुन्छ भन्ने विषयमा चाहिँ तपाईले noreply@state.govबाट इमेल प्राप्त गर्नुहुनेछ। तपाईलाई चाहिँ यो इमेल अर्थात् तपाईलाई जुन noreply@state.govबाट चाहिँ तपाईलाई इमेल प्राप्त भयो भने तपाईले जान्नुहोस् कि यो चाहिँ सेकेन्ड लेटर नै हो भनेर। तपाईलाई अपडेटहरू हेर्न ESC website जाँच गर्नु बाहेक केही बताउँदैन भनेर चाहिँ यहाँ भनिएको छ। र त्यसपछि नम्बर 1 चेक इमेल भनेर चाहिँ मैले यहाँ राखेको छ। र यसमा चाहिँ अब तपाईहरुले कसरी चाहिँ तपाईको सेकेन्ड लेटरको नोटिफिकेसन थाहा पाउने अर्थात् सेकेन्ड लेटरको नोटिफिकेसन अर्थात् सेकेन्ड लेटर चाहिँ हामी कसरी चाहिँ प्राप्त गर्न सकिन्छ त, निश्चित गर्नुहोस् तपाई DS-260 form फारमको बखत प्रदान गर्नुभएको इमेल नियमित रूपमा जाँच गर्नुहोस्। तपाईँ तल जस्तै इमेल प्राप्त गर्नुहुनेछ, तर तपाईँ ESC website email जाँच नगरिकन पनि हेर्न सक्नुहुनेछ भनेर चाहिँ यहाँ मैले राखेको छ। अब यसलाई चाहिँ तपाईँको सेकेन्ड लेटर के हो, सेकेन्ड लेटर कस्तो हुन्छ र त्यो चाहिँ कस्तो खालको इमेल चाहिँ हामीलाई प्राप्त हुन्छ भन्ने विषयवस्तुमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा। र मैले चाहिँ यो चाहिँ सेकेन्ड लेटरको एउटा इमेल हो हैन। यो चाहिँ अब तपाईँले ठ्याक्कै यो 2021 कै हो अर्थात् 2022 कै हो भनेर चाहिँ नभन्नु, किनभने यो चाहिँ मैले जुनसुकै इयरको भए पनि तपाईँहरूलाई एउटा फर इक्जाम्पलको लागि एउटा तपाईँहरूलाई सेकेन्ड लेटरको एउटा ढाँचा मात्रै यहाँ प्रदान गर्नको लागि चाहिँ मैले इन्फर्मेसन राखेको छ। र यसमा चाहिँ तपाईँलाई noreply@state.gov बाट चाहिँ इमेल प्राप्त हुन्छ। र यसमा लेखेको यहाँ चाहिँ के छ त, र यहाँ चाहिँ अब मैले नाम चाहिँ उहाँको नाम चाहिँ मैले ब्लर गरेको छ हैन। यो इमेल चाहिँ तपाईँलाई प्राप्त हुन्छ। यो इमेलमा चाहिँ तपाईँले अब यहाँ चाहिँ यो जुन दिएको लिङ्क छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सेकेन्ड लेटर नै यो होइन, फेरि तपाईँहरूले यो सोच्नुहोला कि सेकेन्ड लेटर नै यो हो भनेर चाहिँ नसोच्नुहोस्, किनभने यो चाहिँ तपाईँको सेकेन्ड लेटर होइन। सेकेन्ड लेटर प्राप्त गर्ने एउटा लिङ्क हो। यो चाहिँ तपाईँलाई केसिसीले पठाएको हुन्छ। यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गरे पश्चात बल्ल तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू पनि राख्नुपर्ने हुन्छ। त्यो पछाडि मात्रै तपाईँले सेकेन्ड लेटर चाहिँ प्राप्त गर्नुहुन्छ। यो इमेल आए पछाडि तपाईँले जुन यहाँ दिएको यो लिङ्क छ, यो लिङ्कमा चाहिँ HTTPS यो अब यो भनिराख्नु परेन, तपाईँलाई चाहिँ यहाँ देखिहाल्नुहुन्छ। यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने अब हामी चाहिँ कस्तो किसिमको वेबसाइट अर्थात् कस्तो किसिमको चाहिँ एउटा इन्टरफेस चाहिँ खुल्छ त। अब यहाँ चाहिँ स्टेप 2 मा हेर्नुहोस्, चेक ESC website भनेर चाहिँ यहाँ मैले राखेको छ। When you go to the site www.dvlottery.state.gov, यो वेबसाइटमा चाहिँ तपाईँ जानुभयो भने तपाईँले चाहिँ यो इन्टरफेस तपाईँले जुन त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको यो इन्टरफेस चाहिँ यहाँ खुल्छ। यो इन्टरफेसमा के लेखेको छ, welcome, same तपाईँको डिभीको रिजल्ट चेक गरेको जस्तै एउटा इन्टरफेस चाहिँ यहाँ खुल्छ। र यसमा चाहिँ कन्टिन्यू लेखेको एउटा अप्सन भेट्नुहुनेछ। तपाईँले त्यो कन्टिन्यू लेखेको अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यो अप्सनमा तपाईँले क्लिक गरे पछाडि यहाँ मैले यहाँ भनेको छ click continue and you will see a form which ask you following details भनेर चाहिँ यहाँ मैले राखेको छ। यसमा चाहिँ अब तपाईँले यसमा कन्टिन्यू बटनमा अर्थात् तपाईँले कन्टिन्यू लेखेको यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ त्यहाँनिर खुल्छ। र यो इन्टरफेसमा चाहिँ तपाईँले डिभीको रिजल्ट चेक गरे अनुसार नै तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँको कन्फर्मेसन नम्बर र त्यस्तै गरेर तपाईँको फ्यामिली नेम र त्यस्तै गरेर तपाईँको डेट अफ बर्थ अर्थात् इयर अफ बर्थ, तपाईँ जन्मेको साल मात्रै राख्नुपर्छ। फेरि तपाईँले गते महिना सबै चाहिँ लेख्नुपर्छ भन्ने त्यसो चाहिँ नसोच्नु, किनभने यहाँ चाहिँ तपाईँको इयर मात्रै लेख्नुपर्ने हुन्छ। कुन तपाईँको कुन साल हो त्यो चाहिँ यहाँ लेख्नु होला। र त यहाँ तल दिएको यो क्यापचा अनुसार चाहिँ तपाईँले टाइपिङ गरेर यसलाई चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र तपाईँले यसमा चाहिँ सही इन्फर्मेसन राखेर तपाईँले सबमिट गर्नुभयो भने तपाईँले पाउने सेकेन्ड लेटर भनेको कस्तो हुन्छ त, अब चाहिँ हामी हेरौँ। त्यो पछाडि चाहिँ सेकेन्ड लेटर अर्थात् 2NL भनेको के, यो नै हो तपाईँको 2NL। त्यसो भए यो पृष्ठ हो जुन दोस्रो पत्र वा 2NL रूपमा व्यापक रूपमा चिनिन्छ। यसले चाहिँ तपाईँको अन्तर्वार्ताको चाहिँ के भनेपछि एउटा अपोइन्टमेन्टको बारेमा चाहिँ जानकारी समावेश गरिएको हुन्छ भनेर चाहिँ यहाँ राखेको छ। तपाईँलाई आउने इमेल सरी तपाईँको 2NL भनेको यही नै हो। तपाईँको दोस्रो चिट्ठी अर्थात् सेकेन्ड लेटर जे भने पनि एउटै हो। यो चाहिँ तपाईँको अब यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखिएको हुन्छ। तपाईँको इन्फर्मेसन हुन्छ, कहाँदेखि तपाईँले इन्टरभ्यू दिने लोकेसन राख्नु भएको थियो DS-260मा, यो सम्पूर्ण कुराहरू यहाँ राखेको हुन्छ। त्यस्तै गरेर अब मेन ध्यान दिनुपर्ने कुराहरू के त, यसमा पनि तपाईँले एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ मैले जुन यहाँ रातो ब्राकेटभित्र चाहिँ राखेको छ। यहाँ चाहिँ तपाईँको एकदम महत्त्वपूर्ण इन्फर्मेसन हुन्छ। यहाँ चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ ब्लर गरेको छ, किनभने यो सो नगर्नुपर्ने कुराहरू हुन्छ, सिक्रेट कुराहरू हुन्छ, त्यो भएको कारणले यो चाहिँ ब्लर गरेको छ। र तपाईँको महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ यो जुन मैले रातो ब्राकेट लगाएको छ यो भित्र चाहिँ तपाईँको एकदम महत्त्वपूर्ण इन्फर्मेसनहरू हुन्छ। इन्टरभ्यू अपोइन्टमेन्ट यहाँ छ तपाईँको Kathmandu Embassy of the United State consular section post box number Maharajganj Kathmandu Nepal. यो चाहिँ तपाईँको उहाँको डिटेल हो। यसमा चाहिँ तपाईँको इन्टरभ्यूको डेट चाहिँ कुन टाइममा हो यो चाहिँ तपाईँको यहाँ हुन्छ। र तपाईँको सेकेन्ड लेटर आए पछाडि अब के गर्ने त, अझै यो पनि तपाईँको लागि एकदम महत्त्वपूर्ण कुरा छ। सेकेन्ड लेटर मात्रै आएर त तपाईँ इन्टरभ्यूमा जान पाउनुहुन्न, त्योभन्दा पछाडि अर्थात् तपाईँको इन्टरभ्यू गर्नुभन्दा अगाडि चाहिँ तपाईँको धेरै कामहरू त्यहाँ हुन्छ। त्यो चाहिँ के त, what to do after second letter. यो तपाईँ चाहिँ सेकेन्ड लेटर पछाडि चाहिँ के गर्ने त, तपाईँले सेकेन्ड लेटर त पाउनुभयो, अब सेकेन्ड लेटर पाइसकेपछि चाहिँ तपाईँले गर्नुपर्ने अरू बाँकी प्रक्रियाहरू पनि हुन्छ। त्यो चाहिँ के त, अनि त्यो चाहिँ कति टाइममा गरिसक्ने र कुन कुन टाइममा के के गर्नुपर्छ, अब बाँकी कुराहरू चाहिँ तपाईँले यहाँ राम्रोसँग बुझ्नुहोला, किनभने अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यी सामान्य कुराहरूलाई तपाईँहरूले अलिकति केयरलेस गर्नुभयो भने तपाईँको टाइममा तपाईँको कुनै पनि त्यस्तो एउटा टाइमिङको अर्थात् तपाईँले चाहिँ जुन कुराहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ पाउनुपर्ने अर्थात् तपाईँले गर्नुपर्ने कुराहरू गर्नु भएन भने भोलि बिहान तपाईँको केही तलमाथि चाहिँ हुन्छ यसमा हैन। त्यो भएको कारणले यसलाई चाहिँ तपाईँले भरिसकेसम्म टाइममा नै सम्पूर्ण कुराहरू चाहिँ गर्न जरुरी हुन्छ। अब तपाईँले चाहिँ सेकेन्ड लेटर पाइसकेपछि के गर्ने त, यहाँबाट तपाईँ आफ्नो अन्तर्वार्ताको लागि चाहिँ तयारी हुनुहुनेछ। अब तपाईँ चाहिँ आफ्नो अन्तर्वार्ताको लागि चाहिँ तपाईँ तयारी हुनुपर्ने हुन्छ। तर के के कुरा चाहिँ त्योभन्दा पहिले गर्नुपर्छ, तपाईँले गर्नुपर्ने अर्को चरण भनेको आइओएमबाट चाहिँ मेडिकल अपोइन्टमेन्ट मिति लिनु हो। तपाईँले सेकेन्ड लेटर आइसक्यो, सेकेन्ड लेटर आइसके पछाडि चाहिँ तपाईँले सिधै के गर्नुपर्छ भनेपछि मेडिकल चेकअप गर्नुपर्छ। त्यो चाहिँ तपाईँले अपोइन्टमेन्ट डेट लिनुपर्छ। तपाईँको सेकेन्ड लेटरमा अन्तर्वार्ताको डेट कहिलेको राखेको छ, तपाईँले चाहिँ आइओएममा फोन गरेर तपाईँले चाहिँ त्यहाँ अपोइन्टमेन्ट डेट लिन सक्नुहुन्छ। तपाईँको अन्तर्वार्ताको डेटहरू उनीहरूलाई भन्नुपर्छ, यो दिनमा मेरो अन्तर्वार्ता छ, योभन्दा पहिले चाहिँ कुन टाइममा चाहिँ मेडिकल चेकअप गर्दा चाहिँ राम्रो हुन्छ। तपाईँले चाहिँ उनीहरूलाई फोन गर्नुभयो भने उनीहरूले सबै कुराहरू तपाईँलाई राम्रोसँग बुझाइदिन्छ। र त्यसपछि चाहिँ आइओएम इमिग्रेसनका लागि अन्तर्राष्ट्रिय सङ्गठन, कृपया ध्यान दिनुहोस् कि त्यहाँ आइओएम बालुवाटारमा चाहिँ तपाईँको 6वटा भवनहरू छन्। अब त्यहाँ तपाईँले जुन भनिरहेको कुराहरू चाहिँ जहाँबाट चाहिँ तपाईँले मेडिकल गर्नुपर्ने हो। अब मेडिकल यो पनि नसोच्नु होला, तपाईँले मेडिकल जताबाट गरेर मेडिकल रिपोर्ट लिएर चाहिँ अन्तर्वार्तामा जाँदा पनि हुन्छ भन्ने त्यो यदि तपाईँमा त्यस्तो मानसिकता छ भने चाहिँ त्यस्तो चाहिँ कदापि हुँदैन। किनभने तपाईँले चाहिँ एउटा सम्बन्धित ठाउँबाट जहाँ चाहिँ उनीहरूको पर्मिसन हुन्छ त्यो ठाउँबाट मात्रै तपाईँले चेकअप गर्नुपर्ने हुन्छ। अन्यथा अरू ठाउँबाट चाहिँ तपाईँले त्यस्तो मेडिकल चेकअप गरेर मेडिकल रिपोर्टहरू लिएर चाहिँ अन्तर्वार्तामा जानुभयो भने तपाईँलाई चाहिँ भिजाको लागि अयोग्य ठान्नेछ। त्यो भएर तपाईँले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू ध्यान दिन चाहिँ जरुरी हुन्छ। र यहाँ चाहिँ तपाईँले अब के कुरा चाहिँ तपाईँको त्यहाँ बालुवाटारमा चाहिँ 6वटा भवनहरू छन्। तपाईँले मेडिकल अपोइन्टमेन्टको लागि चाहिँ बिल्डिङ नम्बर 5 मा भ्रमण गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ मैले राखेको छ। त्यस्तै गरेर अब होइन त्यहाँ चाहिँ धेरै भवनहरू छ। यहाँ मैले एउटा म्याप पनि राखेको छ, तपाईँले पनि हेर्नुहोस् यहाँ म्यापमा होइन। अब म्यापको त्यति क्लियर नहोला, र त्यसमा चाहिँ मैले तपाईँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ म्याप पनि राखेको छ। र अर्को एड्रेसहरू पनि छ यहाँ तपाईँको, यो एड्रेसहरू पनि तपाईँले मजाले चाहिँ हेर्नुहोस् होइन। यो सबै कुराहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोला। र त्यहाँको कन्ट्याक्ट नम्बर चाहिँ म तपाईँलाई एकचोटि पुनः तपाईँलाई भनिदिनेछु, किनभने कन्ट्याक्ट नम्बर चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। +97701 यहाँ छ नै होइन, 14426250 यो चाहिँ उहाँको कन्ट्याक्ट नम्बर हो। र फ्याक्स नम्बर चाहिँ यहाँ छ। फ्याक्स नम्बर त किन भनिराख्नु पर्यो र होइन, त्यही पनि फ्याक्स नम्बर पनि रहेको छ 977, यसमा चाहिँ तपाईँको 0 यहाँ पनि छ र 14432 sorry 4223, यो चाहिँ फ्याक्स नम्बर रहेको छ। र यदि तपाईँले इमेलबाट पनि केही कुराहरू गर्नुपर्ने अर्थात् तपाईँले चाहिँ फोन कल भएन अर्थात् त्यस्तो कुनै पनि उ गरेन भने तपाईँले इमेलबाट पनि उनीहरूलाई चाहिँ केही कुराहरू राख्न सक्नुहुन्छ। अर्थात् उहाँको इमेल एड्रेस पनि रहेको छ iomnepal@iom.int भनेर चाहिँ यहाँ यो इमेल एड्रेस पनि राखेको छ। तपाईँले भिडियोको स्क्रिनमा पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यो चाहिँ तपाईँको मेडिकलको लागि चाहिँ सम्पूर्ण प्रक्रियाहरू भयो। र यहाँ चाहिँ मैले अर्को एउटा कुरा के थपेको छ भनेपछि यो कुरामा चाहिँ तपाईँ केही मानिसहरू स्वास्थ्य प्रतिष्ठाको बारेमा निश्चित हुन अन्य प्रतिष्ठित अस्पताल अर्थात् अरू ठाउँबाट चाहिँ प्री मेडिकल जाँचको लागि पनि जान्छन्, विशेष गरी छातीको एक्सरे, रगत र मूत्र परीक्षण हो। यो कुरा चाहिँ तपाईँले पनि ध्यान दिनु होला कि तर त्यहाँको रिपोर्टले नै काम चल्ने होइन। तर यदि तपाईँमा चाहिँ त्यस्तो कुराहरूमा केही अलिकति तपाईँलाई डाउट छ, तपाईँको छातीको एक्सरे, रगत र तपाईँको मूत्र पिसाबहरूमा त्यस्तो कुराहरूबाट चेक हुने कुराहरू छन्, यदि तपाईँलाई त्यसमा कुनै डाउट छ त्यस्तो कुराहरूमा भने तपाईँले चाहिँ प्री मेडिकल पनि गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ अरू ठाउँमा गएर सेम त्यसरी चेक गरेर चाहिँ तपाईँमा भएको डाउटलाई चाहिँ क्लियर गरेर त्यहाँ मेडिकलमा पनि जान सक्नुहुन्छ। यो थियो तपाईँको सेकेन्ड लेटर कसरी थाहा पाउने अर्थात् सेकेन्ड लेटर भनेको के हो र सेकेन्ड लेटर चाहिँ कसरी चेक गर्ने र सेकेन्ड लेटर चाहिँ हामीले सेकेन्ड लेटर आए पछाडि चाहिँ बाँकी सेकेन्ड लेटर पछाडिका अरू फर्दर प्रोसेस अर्थात् अरू बाँकी प्रक्रियाहरू के के त, यो सम्पूर्ण कुराहरू यो भिडियोमा समेटेका छौँ। र आजलाई चाहिँ म यति नै भन्न चाहेँ। अब यो बाहेक तपाईँहरूलाई अरू कुनै त्यस्तो कुराहरू डाउट छ भने, भिडियोमा समावेश नभएका कुराहरू तपाईँमा यदि कुनै कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टद्वारा चाहिँ हामीलाई केही तपाईँमा भएको जिज्ञासाहरू राख्नुभयो भने अवश्य नै हामी त्यसको रेस्पोन्स गर्नेछौँ। र अब बाँकी चाहिँ तपाईँको इन्टरभ्यूहरू डिभी 2021 का विजेताहरूको अन्तर्वार्ता चाहिँ अब काठमाडौँमा सुरु भइसकेको छ। यदि तपाईँहरू पनि पर्खाइमा हुनुहुन्छ भने, यदि तपाईँ चाहिँ सेकेन्ड लेटरको पर्खाइमा हुनुहुन्छ भने इमेलहरू चाहिँ चेक गर्दै गर्नुहोला। जसरी चाहिँ मैले भनेको छु सोही अनुसार चाहिँ तपाईँले आफ्नो इमेलहरूलाई चाहिँ चेक गर्ने गर्नुहोला। इमेलहरू चाहिँ टाइम टाइममा तपाईँले हेर्ने गर्नुपर्छ, किनभने इमेल चाहिँ तपाईँले टाइममा थाहा पाउनु भएन भने चाहिँ फेरि भोलि बिहान तपाईँलाई टाइमहरूले चाहिँ धेरै समस्याहरू हुनसक्छ। त्यो भएको कारणले गर्दा भरिसकेसम्म इमेलहरू चाहिँ तपाईँले चेक गर्नुहोला। जसको सेकेन्ड लेटरहरू चाहिँ अहिलेसम्म प्राप्त भएको छैन उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा थियो। र सेकेन्ड लेटर आइसकेकाहरू जसको चाहिँ अपोइन्टमेन्ट डेटहरू चाहिँ मेडिकलको लागि चाहिँ अपोइन्टमेन्ट डेट लिनुभएको छैन उहाँहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ अपोइन्टमेन्ट डेटहरू चाहिँ लिनको लागि हैन। यहाँ चाहिँ तपाईँको कन्ट्याक्ट नम्बरहरू सबै कुराहरू चाहिँ यहाँ समावेश भएको छ। र आजको भिडियोलाई चाहिँ म यति नै भन्न चाहेँ। अब फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ म आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। अर्थात् म आजको भिडियोलाई यति नै भन्न चाहेँ। तर अपकमिङ भिडियोको लागि भने प्लिज तपाईँले च्यानललाई सब्सक्राइब भने गर्नै पर्ने हुन्छ, किनभने त्यो आउने भिडियोहरूबाट चाहिँ तपाईँ मिस हुनुहुने छैन। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सँगै रहेको बेल आइकनको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई चाहिँ टर्न अन गरिदिनु होला। आउने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई मिल्दै जानेछ। हवस् त, धन्यवाद।